बाबाले खाएको देखाइदिनु नि। हाम्रो बाबाको चाहिँ यसरी युरिन ब्याग लगाएको छ है, देखाइदिनु भयो। तपाईँले सोच्नु एकदमै भिडियो हालेको छुइनँ मैले, कहाँ गयो सोच्नुहुन्छ होला। अलिक घरमा सबै नानी पनि बिर्सन्छ है, बाबाको यसरी युरिन ब्याग लगाएको छ। अन्त अब के हुन्छ बाबा, युरिन ब्याग त्यो लुकाउने कुरा होइन बा, तपाईँले झोला झोला के हुँदा होइन। बाबालाई चाहिँ हामी भोलि सिलगढी लिएर जाँदैछौँ होइन। अन्त त्यही भएर चाहिँ बिजी भएर भिडियो बनाउनु नभ्याएको हो। सबैजना चाहिँ प्रेयरमा याद गरिदिने, प्रार्थनामा याद गरिदिनुहोस् सबैले, मतलब
प्रार्थनामा राखिदिनुहोस् भन्नु।
होइन, मतलब आफ्नो आफ्नो धर्मको प्रेयर गरिदियो भने चाहिँ होइन, गुड हेल्थको लागि, बाबालाई स्पिडी रिकभरीको लागि, हेल्थको लागि चाहिँ सबैले याद गरिदिने। अन्त अहिले त ठिकै हुन्छ बाबा, यसरी गम गम खायो, बिमारी खाएको खाएकै छ नि।
बेलुका निद्रा लाग्यो भने केही पनि हुँदैन।
होइन, भोलि सिलगढी लिएर जान्छु।
प्रेसर बढ्छ नि, निन्द्रा नलागेर सुत्नुपर्छ है।
बाबाको अब एक दुई दिनमा अपरेसन हुन्छ होला।
प्रेसर चाहिँ निन्द्रा लागेन भने बढ्छ।
प्रेसर बिग्रेर चाहिँ युरिन ब्लक भएको थियो। तपाईँले सोध्नुहुन्छ कतिजनाले क्या, अन्त मैले भिडियोमा भन्नु जरुरी त हुँदैन खास गरी कि, तर अब अरू बेला म खुसीको कुरा भिडियोमा देखाइरहेको हुन्छु। अब अलिकति घरमा परिवारमा अलिक बिमारी हुँदा पनि अलिकति भनौँ, तपाईँहरूसँग दुःख पनि बाँडौँ भन्ने कुराले मात्रै हो। भोलिदेखि चाहिँ मैले सिलगढीमा हुन्छु, बाबालाई लिएर जान्छु म, पुष्कर, प्रकृति अनि हाम्रो कान्छा काकाहरू हामी सबैजना जान्छौँ। अहिले त्यस्तै छ, बाबा जाति हुनुहुन्छ, छिटो जाति भएर हामी फेरि एकदम सकुशल मोमो खाने परिवार एकदमै फेरि बेला भएर हामी मोमो खान आइपुगिहाल्छौँ। अहिलेको लागि सबैजनाले चाहिँ प्रेयरमा याद गरिदिने होइन। अन्त बाबालाई छिटो छिटो जाति हुनु पऱ्यो भनेर सबैले यसो लेखिदिने, गेट वेल सुन लेखिदिने, अनि मनोबल बढाइदिने, त्यति नै हो, भन्नु केही छैन। भोलिदेखि चाहिँ सिलगढी हुन्छ एक दुई दिन। यसो कतिजनाको मैले अब फोन उठाउन पाइनँ भने पनि अलिक बुझिदिने, म अलिक बिजी हुन्छु एक दुई दिन चाहिँ, त्यस्तै छ। नैतिक पनि अलिक बिसन्चो छ, म पनि अलिक बिसन्चो छु, तर अलिक बेसी भयो।